जुन मेरो नाम वीरबहादुर कटोल हो। चाहिँ परमेश्वर मुक्तिदातालाई पाएको चाहिँ मैले 2066मा ग्रहण गरेँ। अनि त्यसकै आउँदो वैशाखमा चाहिँ परमेश्वरलाई मैले मुक्तिदाता भनिकन ग्रहण गरेँ, पानीमा डुबेँ, उहाँलाई विश्वास गरेँ। अनि म धेरै मन्दिरहरू धाउँथेँ, कहीँ पनि मैले शान्ति पाइनँ। म पशुपति बिहान 4 बजी उठेर म लाइन बसेँ, त्यो चारै ढोका घुमेर लाइन बस्नु भने त त्यहाँ मेरो आत्माले कहिले पनि शान्ति पाएन, मेरो हृदय कहिले पनि खुसी भएन। म एक दिन पशुपतिको मन्दिरको लाइनमा बस्दाखेरि माथिबाट चाहिँ बाँदरले मलाई दिशा पनि गरिदियो हातमा। अनि म धेरै मठ मन्दिरमा म मुक्तिको निम्ति, परमेश्वरको खोजीको निम्ति म हिँड्थेँ। म दक्षिणकाली भाले लिएर गएँ, तर म कहिले पनि त्यस ठाउँमा मैले मुक्ति पाइनँ। अनि चाबेलको गणेश थानमा मङ्गलबार म नुहाई धुवाई गरिकन दुबेर म लड्डु चढाउन जान्थेँ, कहिले पनि मैले शान्ति पाइनँ। अनि को चाहिँ हुनुहुन्छ त परमेश्वर वास्तवमा? म एकदम भित्र आफैले आफैलाई म क्वेसन गरिरहन्थेँ, परमेश्वर को हुनुहुन्छ त? कहाँबाट चाहिँ हामीले शान्ति र मुक्ति पाउने त? मेरो पुकार कसले सुन्छ त? म आफैले आफैलाई क्वेसन गरेर म हिँड्थेँ। अनि हाम्रो हिन्दू संस्कारमा धेरै देवी देवतालाई हामीले पूजा गर्ने चलन थियो पहिला। अनि दुःख कष्टको घडीमा उहाँलाई पुकार्दा कहिले पनि उहाँले सुन्नु हुँदैन थियो। मैले धेरै पुकार्थेँ, म धेरै दुःख कष्टमा म त्यसरी चाहिँ अल्झिएर जीवन बिताइरहेको थिएँ। अनि मलाई एक दिन एउटा समय आयो, त्यो समयमा मैले परमेश्वरको मण्डली भवनमा जाने त्यो ठाउँमा पाइला टेकेँ म। तर टेक्दा टेक्दै नि मलाई अचानक त्यो ठाउँमा परमेश्वरकोमा जाने चाहिँ मलाई परिवारबाट धेरै अवरोध थियो, म जान सकेको थिइनँ। एक दिन समय आयो, त्यो समयमा मैले मेरो संस्कार, मेरा दाजुभाइ सम्पूर्णलाई त्यागेर म परमेश्वर नै हुनुहुन्छ मुक्तिदाता भनिकन उहाँकोमा पुगेँ। अनि बाइबलमा लेखेका धेरै कुराहरू मैले अध्ययन गर्न लागेँ। केही कुरो साँच्चै हो त, त्यहाँ लेखेको कुरो साँच्चै हो त? मैले धेरै कुराहरू परमेश्वरको वचनहरूलाई मैले हेरेँ र मेरो जीवनमा परमेश्वरको वचनअनुसार परमेश्वरले के काम गर्नुहुन्छ त, त्यो कुराहरू मैले धेरै कुराहरू पाएँ परमेश्वरको जीवनमा। परमेश्वरले चाहिँ मेरो जीवनमा धेरै काम गर्नुभयो। म हिँड्दै थिएँ, एक दिन मेरो बाइक एक्सिडेन्ट पर्न लाग्यो। म त्यही यति स्पिडमा उकालोमा थिएँ, म बाँच्दै नै थिएँ, तर मेरो हात आफै ब्याक भएर मेरो बाइक रोकियो। म बाँचेँ, धेरै दुर्घटनाहरूबाट बाँचेँ, धेरै कुराहरू थियो। हुँदै हुँदै एक दिन म यस्तो अवस्थामा पुगेँ। म काम गर्दै थिएँ, म निर्माण घर बनाउने काम गर्छु, म पिलर बाक्समा रङ लगाउँथेँ। त्यो छेउमा एउटा ठुलो तनी कालो कुकुर, मान्छे ख्वाप्पै खाने कुकुर थियो। त्यो कुकुर अचानक मेरो छेउमा आइपुग्यो। अब म भाग्ने, मेरो भागेर म जाउँ, कुकुरले खाइहाल्छ, म के गरौँ? मेरो अगाडि एउटा इँटा छ, म त्यो इँटाले कुकुरलाई हान्दाखेरि कुकुर तुरुन्तै आँखा देखेन। कुकुरले, कुकुर पुरा अन्धो भइकन वरिपरि कुकुर घुम्न लाग्यो र कुकुरले यस्तो दिशा गर्यो कि बाख्राको बड्कुला जस्तो दिशा गर्यो। दोस्रो इँटा हानेपछि बल्ल त्यो कुकुर होसमा आएर कुकुर त्यस ठाउँबाट भाग्यो। अनि मेरो सँगै भएको साथीले के भन्यो भने, दाजु दाजु त्यो कुकुर त यहाँ चाहिँ अन्धो भयो, पुरै आँखा देखेन, त्यो कुकुर त पुरै फनफनी घुम्यो भन्यो त भाइले, पुरै कुकुर अन्धो भयो। परमेश्वरले त्यसलाई अन्धो पार्दैन, हुन त मैले टोकिहाल्थ्यो, मेरो भाग्ने म कहीँ जाने ठाउँ नै थिएन। कुकुर घुमेर मैतिर आउनु थालेपछि मैले फेरि दोस्रो इँटाले हेरेपछि त्यो कुकुर त्यसपछि भाग्यो। तर कुकुर दिशा कस्तो गर्यो, बाख्राको बड्कुला जस्तो दिशा गरेर अचम्म लागेको छ। परमेश्वरले त्यसरी काम गर्नुहुँदो रहेछ। अनि परमेश्वरले धेरै कामहरू मेरो जीवनमा गर्नुभएको छ, मैले नसोचेका कुराहरू। म बिरामी थिएँ, अनि सपनामा परमेश्वर चाहिँ आगोको ज्वालामा देखा पर्नु भएर मेरो भोलिपल्ट उठ्दा म चङ्गाइ पाएको छु। मेरा शरीरका धेरै रोगहरू उहाँले उठाइ लानुभएको छ। धेरै कुराहरू चाहिँ परमेश्वरले मलाई देखाउनु भएको छ। अनि परमेश्वरले मैले प्रार्थना गर्दाखेरि धेरै मान्छेहरू निको हुनुभएको छ। एकजना काम गर्ने सिलसिलामा यो बौद्धको जोरपाटी पासाङ लामाको सालीको अगाडि काम गर्दै थिएँ। एकजना विश्वासीको होटल छ, अनि त्यो दिदी चाहिँ चुरोट खानुहुँदो रहेछ, उहाँको चाहिँ खाना बनाउने होटल रहेछ। अनि हामी खाना त्यहाँ खान्थ्यौँ। एक दिन हामीलाई देखेर चुरोट मुखभरि धुवा अर्कोतिर फाल्नुभयो। अनि दिदी यस्तो हो, अप्ठ्यारो नमान्नुहोस्, तपाईँको बानी छुटेन। अनि एक दिन उहाँको मुख चाहिँ पुरा यत्रो सुन्ने गर्छ, अनि औषधि खाँदा नि भनेको छ। अनि खाजा खाने समय उहाँले मलाई के भन्नु, भाइ भाइ हजुर दिदी तपाईँहरू विश्वासी छ, मलाई प्रार्थना गरिदिनु न, धामी कहाँ जाँदा नि भन्न, औषधि नि छैन भन्नुभयो। अनि कहाँ प्रार्थना दिदी, यसो अर्को तपाईँको रुम छ कि यहीँ भन्दा यहीँ हुन्छ भन्नुभयो। अनि मेरो एकजना भान्जा साथी नै थियो, उहाँले मैले प्रार्थना गऱ्यौँ। भोलिपल्ट जस्ताको जस्तै दिदी निको हुनुभयो, केही पनि छैन दिदी जस्ताको जस्तै। त्यस पछाडि दिदीले मलाई त्यो घर सकुन्जेली खाना फ्री भन्नुभयो। दिदी फ्री होइन, अरूलाई 80 छैन मलाई 50 लिनुहोस्, तर हजुरले पैसा लिनुपर्छ।
त्यसै उहाँले मलाई खाना खुवाउनु भयो। पछि त्यो दिदीले मलाई एउटा काम पनि फेरि विश्वासको नाताले एउटा घर चाहिँ कामको निम्ति उहाँले सिफारिस गर्नुभएको थियो। अनि त्यसै गरी एक दिनको अर्को गवाई भन्छु म, अरू दुईवटा गवाई छ। एकजना मेरो भाइ काम गर्ने मेरो हेल्पर भाइ थिए, तिनी उमेश राई नाम गरेका सोलुखुम्बुको भाइ थिए। ती भाइ काममा आउँदै थिए। एक दिन अचानक दुई दिन काममा आएपछि म तिनलाई भेट्न गएँ। भेट्न जाँदा तिनको खुट्टो कुञ्जो भएको रहेछ। अनि सपनामा मुसो आयो अनि मुसोलाई लात्तले हानेको, मेरो त खुट्टो चलेन, म त हिँड्न सकिनँ भने तिनी त पुरा कुच्चिएर बसेका छन्। अनि म गएँ, चस्मा खोलेँ, घुँडा टेकेर प्रार्थना गरिदिएँ। भोलिपल्ट ती भाइ तुरन्त काममा आए। त्यस्तै एक दिन अर्को एउटा घटना फेरि मेरो जीवनमा त्यस्तै घट्यो। काम गर्ने एकजना सिन्धुलीको बहिनी थिइन्। तिनी बहिनी चाहिँ त्यो छोरी मान्छेको महिनावारी भएको बेला चाहिँ असाध्यै पीडा हुँदछ उनीलाई, बहुत रुन कराउन चिच्याउन लाग्यो तिनी। अनि त्यो समय मैले एकजना भुजेल नाम गरेका भाइलाई, उनी पनि विश्वासी रहेछन्, 13 वर्षका भाइ थिए, ती भाइलाई राखेर अनि प्रार्थना गरेको एक घन्टापछि ती बहिनी पनि फेरि हाँस्दै दाइ म त निको भएँ भन्दै काममा आएकी थिइन्। यस्तै यस्तै कामहरू चाहिँ परमेश्वरले मेरो जीवनमा अचम्मका कामहरू गर्नुभएको छ। त्यस कारणले म परमेश्वरलाई धन्यवाद चढाउँछु। उहाँ नै हुनुहुन्छ यो संसारको सृष्टिकर्ता, मुक्तिदाता, उद्धारकर्ता। अनि भनेर मैले उहाँलाई विश्वास गर्छु र उहाँले मेरो जीवनमा गरेका कामहरूलाई म शिरउपर राख्दछु। अनि मैले त धेरै पहिला मन्दिरमा गएँ, भाले चढाएँ, लड्डु चढाएँ, तर मैले त्यहाँ कहीँ पनि मैले शान्ति पाएन। तर मैले शान्ति चाहिँ केवल प्रभु येशू ख्रीष्टबाट पाएँ। उहाँको नाम लिँदाखेरि, उहाँको नाममा घुँडा टेक्दाखेरि आज म निको भएर मैले अरूलाई पनि त प्रार्थनाको भएर निको भएँ नि त। किन उहाँ त जीवित हुनुहुँदो रहेछ नि, उहाँ त कहिले पनि मर्नु भएको छैन, उहाँ त जीवित हुनुहुन्छ। हिजो आज र भोलि हुनेवाला परमेश्वर चाहिँ उहाँ नै हुनुहुन्छ। त्यस कारणले उहाँ नै मेरो मुक्तिदाता हुनुहुन्छ भनिकन मैले उहाँलाई ग्रहण गरेर उहाँको आश्चर्य कामहरू चाहिँ मेरो जीवनमा मैले भोगेको छु। साथसाथै मलाई परमेश्वरले असल घरहरू बनाउने दिनुभयो, असल पेसा दिनुभयो। अनि मेरो चारआना जग्गा मैले आफू बस्ने घर बनाएँ। अनि त्यो घरसँगै फेरि उहाँले एउटा 3 आना जमिन मलाई जुटाइदिनु भयो। त्यो जमिनमा चाहिँ मैले परमेश्वरको अहिले प्रार्थनाको घर बनाएको छु। अनि त्यो प्रार्थनाको घरमा चाहिँ मैले कोही छैन डोनेसन लिइनँ, म आफ्नै खर्चले त्यो बनाएको छु। त्यसमा हामी सेवा सङ्गति गरिरहेको छौँ। चर्चको हाम्रो नाम चाहिँ एवाइरी मण्डली हो, एवाइरी मण्डली भङ्गाल हो। हस्, धन्यवाद। मेरो गवाई यति नै हो। जय मसीह।